फुलमा भमरा आउँदै गरे निर्माया माया नमार, आउँदै गरे निर्माया माया नमार।
म सन स्टार युवा क्लबको उपाध्यक्षज्यूलाई देखिरहेको छु। उहाँको स्पेसल प्रस्तुति जाँदैछ। ल सुरु गर्नुहोस्। उहाँ चाहिँ हाम्रो क्लबको सदस्यज्यू हुनुहुन्छ। ल अर्को सदस्यज्यूको पनि आगमन भएको छ। हाम्रो सचिव उता बिजुली दाई पनि नाच्दै हुनुहुन्छ, यता चाहिँ तिलचन्द्र सर नाच्दै हुनुहुन्छ। कोषाध्यक्षलाई पनि नचाइदिनुहोस्। हामी चाहिँ आज सन स्टार युवा क्लबको बैठक बस्न, घुम्ती बैठक बस्नको लागि गुरुङगाउँ सामुदायिक होमस्टेमा आएका छौँ र अहिले चाहिँ यो बैठक सकिसकेपछि अतिथिहरूसँगको यो रमाइलो कार्यक्रममा छौँ। त्यसैले हाम्रो क्लबका पदाधिकारी साथीहरू चाहिँ एकदमै रमाइलो तरिकाले नाच्दै हुनुहुन्छ, गाउँदै हुनुहुन्छ, होइन गाइज? हो गाइज, तिमी पनि आएको छ है गाइज? ए मलाई पनि माला लगाइदिने भन्ने कुरा भएको छ।
फेरि मैले लाइन कुरा भएको छ।
म पनि देखिने हो कि? हेलो।
उहाँले चाहिँ आज स्पेसल भिडियो बनाउने जिम्मा छ।
आउँदै गर निर्माया माया नमार। आज स्पेसल जिम्मा मेरो के रे? भिडियो बनाउने।
स्पेसल भिडियो बनाउने जिम्मा। यो टेन्ट कसको आइडिया हो यो?
यो
टेन्ट बोकेर आउने आइडिया यो भित्र
उपाध्यक्षको।
उपाध्यक्षको आइडिया हो। राति काठेर खक्रकै भोलि बिहान कोटाएर नहाल्ने। यसरी टेन्ट बनाएर आज क्लबका पदाधिकारीहरू अनि अतिथिहरूलाई यसरी यहाँ सुताउने भन्ने कुरा भएको छ। यो गुरुङगाउँ सामुदायिक होमस्टेको सामुदायिक भवनमा हामी छौँ। हजुरको आइडिया यो टेन्ट ल्याउने?
हजुर हजुर।
चिसोले गर्दा राति फेरि मान्छे खकर्कै पऱ्यो भने के हुन्छ, भोलि जिम्मा कसले लिन्छ?
हुन्न, यो हुन्न नि यसमा।
यो फेरि यो यसरी पानी भरेर पौडी खेल्छ।
पौडी खेल्न स्विमिङ पुल हो यो, यो स्विमिङ पुल हो, यो स्विमिङ पुल हो।
स्विमिङ।
यसमा पौडी खेल्नु स्विमिङ पुल हो।
तिमीहरू हेर्नु, तिमीहरू मेला हेर्न आया हौ।
नत्र अभियान सुरु गरिहालौँ। उहाँ पनि, हजुर पनि आउनुहोस् फोटोमा। आउनु।
म अलि यतै बस्छु कि यता हिँड्नुपर्छ हजुर खान्छु ल त।
ओहो, यिनीहरूले माला लगाइमागेछ त आज त यार।
होइन, बुढो मान्छे अलि नजिकबाट वरपर।
नमस्ते गरेर यसो गर्नुहोस्। शाबास।
त्यो बुढो भनेर स्वयं किन हेर्नु।
अलि सामान किनभने अलि बुढो हामीलाई त सुहायो।
मेरो।
किन नपर यहाँ।
तिमी हुन्छ।
हामी अहिले गुरुङ गाउँ सामुदायिक होमस्टेको बहुद्देश्य भवनमा छौँ र यहाँ सन स्टार युवा क्लबले पर्यटकीय प्रवर्धनको लागि भनेर यो पहिलो घुम्ती बैठकको आयोजना गरेको छ। सन स्टार युवा क्लब रोल्पाका अध्यक्ष पूर्ण केसी करेन्टोको अध्यक्षतामा यहाँ पहिलो घुम्ती बैठक बसिएको छ र आजको घुम्ती बैठकले चाहिँ एउटा महत्त्वपूर्ण निर्णय गरेको छ। रोल्पाका विभिन्न पर्यटकीय क्षेत्रहरूमा पुगेर यो घुम्ती बैठकहरू गरिने र क्लबले आफ्नो विभिन्न गतिविधिहरू सार्वजनिक गर्ने, अतिथिहरूसँगको समन्वय गर्ने लगायतका निर्णयहरू गरेको छ। र भर्खरै मात्र सम्पन्न भएको सन स्टार राष्ट्रिय पुरुष भलिबल कप जुन आयोजना भएको थियो त्यो चाहिँ सम्पन्न भएको छ। त्यसको समीक्षा पनि गरेको छ, आर्थिक आयव्यय लगायतका समीक्षाहरू पनि गरेको छ। र आज हामी यो घुम्ती बैठकको अवसरमा जिल्लाका विभिन्न सरोकारवालाहरूको अतिथिहरूसँग, विभिन्न सरोकारवाला अतिथिहरूसँग आज हामी यहाँ गुरुङ गाउँ सामुदायिक होमस्टेको यो माथिल्लो दहचौर भन्ने क्षेत्र छ, त्यो क्षेत्रमा पर्यटकीय क्षेत्रमा हामीले एउटा कार्यक्रमको आयोजना गरेका छौँ। यो कार्यक्रममा नृत्य, गान लगायतका गतिविधिहरू गरिनेछ। हामी एकछिन पछाडि फेरि अन्य गतिविधिहरू, अन्य कार्यक्रमहरूको बारेमा जानकारी तपाईँलाई म दिनेछु। अहिले चाहिँ हामी यो अतिथिहरूसँग आउँदै हुनुहुन्छ र यहाँको गुरुङ गाउँ सामुदायिक होमस्टेले स्वागत गरेको सकेको छ, फुलमाला लगाएर स्वागत गरेको छ। स्वागत पश्चात अहिले अतिथि सत्कार पश्चात यहीँ खाना नास्ता पछि यहाँ चाहिँ टेन्ट आउन सक्नुहुन्छ। यहाँ टेन्टहरू बिछाइएका छन्, राति बस्नको लागि भनेर टेन्टहरू बिछाइएको छ। यहाँ चाहिँ आज यो कार्यक्रममा छोटोमा एउटा औपचारिक कार्यक्रम सकेपछि अन्य रमाइलो सांस्कृतिक प्रस्तुतिहरू हुनेछन्, त्यसको लागि तयारी हुँदैछ। यो चाहिँ बहुद्देश्य भवन हो। यहाँ चाहिँ बस्न तल किचन, तल्लो तलामा किचन छ, माथिल्लो तलामा चाहिँ बस्ने व्यवस्था छ। उहाँ चाहिँ हाम्रो गुरुङ गाउँ सामुदायिक होमस्टेको अध्यक्ष हुनुहुन्छ हरिजङ गुरुङ र यहाँहरू हाम्रो गुरुङ गाउँ सामुदायिक होमस्टेका स्थानीयहरू पदाधिकारीहरू हुनुहुन्छ। आजको कार्यक्रमको यो क्लबले जुन आयोजना गरेको छ यसको हातेमालो गुरुङ गाउँ सामुदायिक होमस्टेले गरेको थियो। हेलो गाइज, तिमीहरूलाई कस्तो लागेको छ गाइज? अहिले सन स्टार युवा क्लबको मान्छेहरू नाच्छन् है, अहिले हेर्ने है, अलि मजासँग नाच्छन्। तिमीहरू नाच्ने हौ? यिनी गुरुङ गाउँका फुच्चा फुच्ची केटाकेटीहरू हुन् र यो माथिको चाहिँ भवन छ। यहाँनिर एउटा यो गुरुङ गाउँ बहुद्देश्य भवनभित्रको यो सङ्ग्रहालय, यो भित्र चाहिँ सङ्ग्रहालय राखिएको छ अनि माथि चाहिँ बैठकको भवन राखिएको छ। यहाँ चाहिँ सङ्ग्रहालय हो र यहाँ यो आजको कार्यक्रमको लागि भनेर व्यवस्थापन गरिएको छ। यो सङ्ग्रहालयका सामग्रीहरू यहाँहरू देख्न सक्नुहुन्छ। आजको कार्यक्रमको लागि भनेर यहाँ बेडहरूको व्यवस्थापन गरिएको छ। यहाँ जम्बो टोली आज यहीँ बास बस्न लागेको छ। सन स्टार युवा क्लबको टोली अतिथिहरू यतै बास बस्दै हुनुहुन्छ, त्यसैले पनि यो चाहिँ यसरी व्यवस्थापन गरिएको छ यहाँ। र यहाँ देख्न सक्नुहुन्छ पुराना सामग्रीहरूलाई यसरी राखेर यहाँ सङ्ग्रहालय हो यो। अन्य समयमा यसरी विभिन्न प्रकारका सामग्रीहरू छन्, पुराना सामग्रीहरू यसरी राखिएको छ। क्या हुआ रे, क्या हुआ गाइज? यहाँ चाहिँ फोटो सेसन चलिराखेको छ। फोटो सेसन यसरी चलिराखेको छ। हजुर पनि आउनुभयो? यसो कान्तिपुरमा रिपोर्टिङ गर्नु पर्यो। पत्रकार मिनराज हाम्रो उपाध्यक्षज्यू अगाडि आइहाल्नुहुन्छ कि? नास्ता कार्यक्रम चलिराखेको छ। यो नास्ता कार्यक्रम, यो नास्तामा के के छ? नास्ताको कार्यक्रम छ यो। यो गहुँ र भट्ट, अनि त्यस पछाडि सिन्की र भट्टको चटनी, अनि त्यसपछि यो हरियो हरियो चाहिँ फर्सीको मुन्टो।
फोटो खिच्नु भने यहाँ तपाईँ फोटोको पारेको मान्छेले जानु, मेरो क्यामेरा जानुहोस् के।
भाइसाबहरूसँग ए खाजा खाऊ।
खानपिनको साथसाथै हामी केही मनोरञ्जन सांस्कृतिक कार्यक्रम पनि गर्ने भएका हुँदा हामी सबै आयोजकका टिम, आगन्तुक पाहुनागण, यस हो सम्पूर्ण मित्रजनहरू सबै यता मञ्चतिर आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। र सँगसँगै मनोरञ्जनलाई पनि अगाडि बढाउन गइराखेका छौँ। र आजको यस कार्यक्रमको महत्त्व, यो कार्यक्रमको बारेमा केही कुराहरू राखिदिनको लागि हाम्रा सन स्टार युवा क्लबका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आयोजकहरू अगाडि आउनुलाई। उभिनुपर्ने अवस्था छ। सन स्टार युवा क्लब रोल्पाले आफ्नो नियमित बैठकको क्रममा आज आफ्नो यो पछिल्लो बैठक सामुदायिक होमस्टे गुरुङ गाउँमा बस्ने र त्यहाँ केही महत्त्वपूर्ण निर्णयहरू गर्ने गरेर आज हामीले यहाँ बैठकको आयोजना गरेका थियौँ। र यसको नाम हामीले पर्यटन प्रवर्धनमा सन स्टार युवा क्लबको हातेमालो भन्ने एउटा अभियान चाहिँ बनाएका छौँ। हामीले यसपछिका बैठकहरू पनि विभिन्न पर्यटकीय गन्तव्यहरूमा त्यहाँको सम्बन्धित पर्यटकीय संस्थाहरूसँग अथवा त्यहाँको सामुदायिक होमस्टेहरूसँग या त्यहाँको आमा समूहहरूसँग या क्लबहरूसँग मिलेर बैठक गर्ने। क्रमशः हामी रोल्पा जिल्लाको थबाङ जस्तो, जलजला, त्यस्तै गरेर तेबाङ लगायतका विभिन्न पर्यटकीय क्षेत्रहरूमा बैठक गर्ने हाम्रो निर्णय भएको छ। त्यो अन्तर्गत हामीले आजको यो बैठकको आयोजना गरेका थियौँ। बैठकलाई बैठकको रूपमा मात्रै नभएर केही अलिकति फरक गराउने र अलिअलि भए पनि प्रचार प्रसारमा केही मद्दत होला भन्ने हामीले सोच्यौँ। नत्र हामीले सन स्टार युवा क्लबको आफ्नै भवनमा पनि यो बैठकको आयोजना गर्न सक्थ्यौँ। हामीले बैठकको आयोजना त गऱ्यौँ, तर यसलाई अलिक संक्षिप्त, अलिकति रमाइलो, केही स्थानीय बुद्धिजीवीहरू, त्यस्तै गरेर पत्रकारहरू, व्यापारीहरू, त्यस्तै गरेर क्लबका र स्थानीय हाम्रो सामुदायिक होमस्टेका प्रतिनिधिहरूको समेतको संलग्न रहने गरेर एउटा साँझको पनि आयोजना गर्ने, सांस्कृतिक साँझको आयोजना गर्ने पनि निर्णय गरेका थियौँ। र हाम्रो निर्णय अनुसार खास गरेर हामी आयोजकको तर्फबाट 15 जना, अतिथिहरूलाई 15 जना जस्तो यहाँ धेरै चाहिँ पनि बोलाइएन, ठिक्कका साथीहरू, किनभने हामीले हाम्रो खर्चले पनि धान्न नसक्ने अवस्था थियो। स्थानीयहरूले पनि अब अहिले तत्काल यहाँ पानीको अभाव छ, उहाँहरूले बोकेर मात्रै यसको व्यवस्थापन गर्नुभएको छ आजको दिनमा। र यहाँको स्थानीय 15 जना गरेर त्यसमा चार पाँच जना थपथाप गरेर करिब 50 जनाको मात्रै हामीले जमघट गर्ने र त्यहाँ चाहिँ सामान्य अलि अन्तर्क्रिया जस्तो अथवा परिचय जस्तो पनि हुन्छ। प्रायः कार्यक्रमहरूमा जाने, कसैको परिचय पनि नखुल्ने, त्यस्तोको सट्टामा सबैले अनौपचारिक रूपले आफ्नो परिचय दिने र त्यस क्रममा अब कसैले प्रतिनिधिमूलक जस्तो होमस्टेको तर्फबाट एकजना कसैले संक्षिप्तमा 2-3 मिनट कुरा राखे पनि हुन्छ। व्यापार व्यवसायको अथवा अतिथिहरूको तर्फबाट एकजनाले आफ्नो बोल्ने क्रममा राख्न सक्नुहुन्छ र आयोजकको तर्फबाट त मैले नै अब तपाईँहरूलाई, सम्पूर्ण अतिथिहरूलाई, त्यस्तै गरेर यहाँको स्थानीय हातेमालो व्यवस्थापन गर्ने सामुदायिक गुरुङ होमस्टेलाई म हार्दिक स्वागत तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो छोटो मौखिक निम्तोलाई पनि मानेर यहाँसम्म आउनुभएको छ। हामीले औपचारिक कार्यक्रम सकिसकेका छौँ। दुई तिनवटा निर्णय भएको छ, त्यो पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। एउटा, अबको हाम्रो घुम्ती बैठकहरू नियमित रूपले पर्यटकीय क्षेत्रहरूमा हुने एउटा यो निर्णय गरेका छौँ, मैले अगाडि पनि भनेँ। दोस्रो, हाम्रो राष्ट्रिय खेलकुद भलिबल प्रतियोगिता भएको थियो, त्यसको लिपिबद्ध समीक्षा त हामीले गरिसकेका थियौँ बैठक कार्यक्रम सम्पन्न भइसकेपछि, र आयव्यय पनि हाम्रो मोटामोटी आयव्यय प्रस्तुत त्यस बेला नै भइसकेको थियो र त्यसको चाहिँ रिभ्यू गर्ने कतिपय कुराहरू, खास गरेर आउनुपर्ने बजेटहरू पनि अब कर कट्टी गरेर आउने, कतिपय चाहिँ बोलेको चाहिँ नआउने, यो गर्दाखेरि अब आय व्ययको लेखाजोखा पनि हाम्रो एउटा त्यहाँ पनि कुरा थियो। हामीले के पनि गरेका छौँ भने हाम्रो वेबसाइटमा यहाँ सहयोगीहरूको टोटल जति सहयोग गर्नुभएको छ त्यो सबै सहयोगीहरूको चाहिँ त्यहाँ नामहरू प्रकाशन गर्ने, यहाँहरूले आफूले दिएको कहिलेकाहीँ अङ्कहरूमा फरक पनि हुनसक्छ, त्यो चाहिँ पनि हामीले अब फेसबुकमा चाहिँ अपलोड गर्छौँ। त्यो पनि आज त्यो निर्णय भएको छ। र अर्को योभन्दा पछाडिको तिहारमा पनि हामीले केही न केही सन्देश दिने गरेर समुदायलाई चाहिँ केही न केही सामाजिक चाहिँ सन्देशहरू प्रवाह गर्ने किसिमले तिहारमा एउटा भैलो टिम पनि बनाउने भन्ने चाहिँ भएको छ। यस्तै दुई चारवटा निर्णय गरेर अब आजको बैठक सम्पन्न चाहिँ हाम्रो तर्फबाट हामीले गरेका छौँ। र अब यहाँ चाहिँ हामीले निमन्त्रणा गऱ्यौँ, विभिन्न क्षेत्रबाट सबैलाई बोलाउन सकेनौँ। अब यहाँ आउने भन्ने कुरा त चौक बजारमा थियो, तैपनि हामी चाहिँ लुक्दै हिँड्नुपर्ने अवस्था आयो। अब कसलाई बोलाउने कसलाई नबोलाउने, त्यो हुँदाखेरि हामीले केही सीमित साथीहरूलाई प्रतिनिधित्व गरेर कतिपय दल, कतिपय व्यापार व्यवसाय, कतिपय चाहिँ यो सामुदायिक होमस्टे, कतिपय पत्रकार क्षेत्र, साहित्यकार क्षेत्र, यो सबै क्षेत्रबाट, खेलाडी क्षेत्रबाट प्रतिनिधित्व हुने गरेर यहाँ चाहिँ हामीले यहाँहरूलाई निमन्त्रणा गरेका छौँ। अब जो जोलाई चाहिँ हामीले बोलाउन सकेनौँ, फेरि अर्को पटक हामी बोलाउनेछौँ। यो संक्षिप्त कार्यक्रमलाई अलि व्यवस्थित नै गर्ने हो कि भन्ने सोचले हामीले यो गऱ्यौँ। र हामीले यस पछाडि अलि उद्घोषकले पनि भन्नुहुन्छ, क्रमशः सबैले परिचय गर्ने, जस्तो आसन ग्रहण कसैले नगराउने, म फलानु भन्ने, अलिक केही लाग्यो भने 1-2 मिनटभित्र आफ्नो कुराहरू पनि राख्दै गर्दाखेरि त्यसपछि अलिकति नाचगानको कार्यक्रमहरू पनि छ, त्यो हुनेछ भन्ने कुरा राख्दै म फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत गर्दै खानासम्मको हामी पछाडि खाना खाएर मात्रै कतिपय यहीँ सकभर हाम्रो सोचाइ चाहिँ यहाँहरूले सक्नुहुन्छ भने आज यहीँ बिताउने, यहाँ सामुदायिक होमस्टे ठाउँहरू पनि छन्, यहाँ पनि अब छ। अर्को कुरा केही टेन्टहरू पनि छ। अब घर जाने भयो भने पनि खानासाना खाएर गइदिनु होला, मेरो यति अनुरोध छ।
धन्यवाद। हाम्रो सन स्टार युवा क्लबका अध्यक्ष आफूले आफ्ना कुराहरू राखेर जानुभयो। यसै गरेर म अलिक गत परिचयात्मक कार्यक्रमतिर परिचयात्मक कार्यक्रम राख्नुभन्दा अगाडि हामीले एउटा नाचो अथवा नाचगान कार्यक्रम बनाएका छौँ। त्यसको लागि पृथ्वी डाँगी र टेकेन्द्र सेनज्यूलाई अगाडि आइ।
अनुरोध गर्दछु। क्रमशः।
धन्यवाद सबैजनालाई नमस्कार। म किशोर कुमार आचार्य, गरे नगरपालिका वडा नम्बर 4 लिबाङ बजारमा र यहाँ अहिले चाहिँ म नेपाल भलिबल सङ्घको केन्द्रीय सदस्य र नेपालको राष्ट्रिय खेल भलिबलको पूर्व राष्ट्रिय खेलाडीको रूपमा उपस्थित भएको छु। अब के दुई चार धन्यवाद। र सबभन्दा पहिले सन स्टार युवा क्लबलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु, किनभने रोल्पामा एउटा गतिविधि एउटा चलायमान गराइराखेको छ, खेलकुद होस् अथवा साहित्यिक कार्यक्रम होस् लगायत विभिन्न खालको गतिविधिहरूलाई सञ्चालन गरिराखेको छ। जति बेला हामी अत्यन्तै क्रियाशील थियौँ खेलकुदमा, सुनछरी युवा क्लबको मार्फतबाट हामीहरूले रोल्पालाई चाहिने त्यतिखेर मध्यपश्चिमाञ्चल क्षेत्रको त टप क्लबको रूपमा बनाएका थियौँ र देशव्यापी रूपमै हामीहरूले परिचित बनाएका थियौँ हाम्रो क्लबलाई, त्यतिखेरको सुनछरी युवा क्लबलाई। खेलकुदको माध्यमबाट देशैभरिका चाहिँ खेलाडी साथीहरू यहाँ आउनुहुन्थ्यो, त्यो स्तरको चाहिँ सञ्चालन गर्थ्यौँ र यो क्लबले पनि एउटा राष्ट्रिय स्तरकै चाहिँ कार्यक्रमहरू सञ्चालन गरेको छ, यसको लागि धन्यवाद दिन्छु र फेरि पनि यस्ता कार्यक्रमहरू सञ्चालन गरोस् भन्ने शुभकामना व्यक्त गर्दछु। र म भलिबलकै पूर्व खेलाडी र भलिबल सङ्घको केन्द्रीय सदस्य र यो चाहिँ सन स्टार युवा क्लबले रोल्पामा भलिबलको राष्ट्रिय स्तरको खेलकुद सञ्चालन गर्यो, यसको लागि म उहाँहरूप्रति फेरि पनि धन्यवाद र आभार व्यक्त गर्दछु। र त्यो भलिबल प्रतियोगिता सञ्चालनका लागि मैले मेरो हैसियतले, मैले भनेर त के हुन्छ र यहाँहरू सबैलाई थाहा छ, तर पनि मेरो हैसियतले भ्याउनेसम्मको सहयोग मैले गरेँ। अब आर्थिक रूपले चाहिँ अब मैले सहयोग गर्न सकेन, त्यतिखेर मैले व्यक्तिगत रूपबाट आर्थिक रूपले सहयोग गर्न चाहिँ सकेन, अब त्यो अवस्था मसँग रहेन। अलिकति थोरै भए पनि गरौँ कि भन्ने थियो, त्यो अब थोरै गर्दा त्यति राम्रो नहुने, धेरै गर्ने मेरो हैसियत नभएको हिसाबले चाहिँ मैले त्यो गर्न सकेन। तर अरू कुराहरू चाहिँ नि के अरे मैले गरेँ जस्तो लाग्छ, जति मेरो हैसियतले भ्याउँथ्यो। अब विशेष गरी अध्यक्षज्यूसँग त्यो कुरा मेरो समन्वय भइराखेको थियो र आगामी दिनमा पनि यस्ता खालका कार्यक्रम गतिविधिहरू सञ्चालन गर्नुहोला भन्ने मैले शुभकामना र अपेक्षा व्यक्त गर्दछु। र
सर्वप्रथम त सम्पूर्णमा नमस्कार। म गीता थापा आचार्य, रोल्पा नगरपालिका उपप्रमुख। खास विशेष आज उपस्थिति चाहिँ म यहाँ मेरो माउली गाउँ, माइती गाउँ र सन स्टार युवा क्लबका अध्यक्ष आदरणीय मेरो दाई, उहाँले आफ्नै गाउँ हो, अरू धेरैलाई निमन्त्रणा गर्न सकेन, हजुर अहिले आउनुहोला भन्ने कुरो फोन गर्नुभएको थियो दिउँसो। म धेरै खुसी भएँ र धेरै धेरै यो युवा क्लबलाई धन्यवाद पनि दिन चाहन्छु। अझै पनि म फेरि पनि आग्रह गर्न चाहन्छु, हामी पनि सँगसँगै छौँ र सबै युवाहरूलाई यो क्लबको मार्फत पनि हामीले समाजसेवा गर्न सक्छौँ र एउटा माध्यम, एउटा संस्था चाहिन्छ। त्यस कारणले गर्दाखेरि पनि आफ्नो ठाउँबाट समाजसेवा गर्नको लागि पनि एउटा यो माध्यम हो र आधार हो।
खेलाडी जस्तो बनेर जाँघी सिताउनु भएको।
त्यसको लागि पनि सबैजनालाई यसमा गोलबन्द भएर अगाडि।
12 घन्टा लाग्छ नि।
क्लबका अध्यक्षज्यू, म सम्पूर्णजनालाई हार्दिक नमस्कार गर्न चाहन्छु।
नमस्ते, म फलानु बन्ने यो
म सुमन विश्वकर्मा, यस क्लबको सदस्य। धन्यवाद।
हो, यस्तै गर्ने भयो।
नमस्कार, म खेम बुढा मगर, घर चाहिँ मेरो मादी गाउँपालिका 6 कोर्चमाङ। म नेपाल पत्रकार महासङ्घको पूर्व अध्यक्ष। म चाहिँ अब यस क्लबको अध्यक्ष, अब निवर्तमान मेयर होइन हाम्रो पुरन सर, उहाँसँग चाहिँ उहाँ मेयर नहुँदै पनि अनि हुँदाखेरि पनि अहिले पनि निरन्तर अनवरत एउटा साथीको रूपमा चाहिँ हामी रहिरहेको। त्यो हिसाबले गर्दाखेरि उहाँले चाहिँ हिजै यस्तो हाम्रो कार्यक्रम छ, तपाईँ पनि उक्लिनुपर्छ है भन्नुभएको थियो। अनि म चाहिँ बास चाहिँ बस्दैन होला, म चाहिँ फर्किने गरी म आउँछु भनेको थिएँ। त्यस कारणले गर्दाखेरि म यहाँ आउन पाएँ, एकदम खुसी लाग्यो। र म एकदमै हृदयदेखि धन्यवाद दिन्छु कि सन स्टार युवा क्लबले अघि किशोर दाइले नै भनिसक्नुभयो, राष्ट्रिय स्तरको एउटा भलिबल प्रतियोगिता गरेर रोल्पाबाट एउटा राम्रो
अलिक है, त्यहीँ बस, त्यहीँ बस।
राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा एउटा राम्रो सन्देश भएको छ। त्यसको लागि चाहिँ सन स्टारलाई चाहिँ विशेष धन्यवाद दिनुपर्छ। र जो आज बैठक गरेर यहाँ निर्णय गरेको कुरा हाम्रो अध्यक्षज्यूले सुनाउनु भयो, मलाई अत्यन्तै खुसी लागेको छ। म आभार व्यक्त पनि गर्न चाहन्छु। र अर्को सुन्दर पक्ष के हो भने पर्यटनको लागि हातेमालो भनेर घुम्ती हिसाबले चाहिँ पर्यटकीय ठाउँहरूमा गएर बैठक सम्पन्न गर्ने, त्यो ठाउँलाई चाहिँ अझै पर्यटकीय गतिविधिमा टेवा पुर्याउने हिसाबले जुन गर्दै हुनुहुन्छ, यो अत्यन्त सराहनीय काम हो। म नेपाल पत्रकार महासङ्घको अध्यक्ष हुँदाखेरि पनि हामीले पनि त्यो सुरुवात गरेका थियौँ। घुम्ती पत्रकार महासङ्घको बैठक गर्ने भनेर हामीले कोबाङ पनि गरेका थियौँ र पछिल्लो टिमले पनि त्यसलाई केही निरन्तरता दिएको थियो।
त्यहीँ बस है, त्यहीँ बस। हजुर, त्यहीँ बस।
त्यो हिसाबले गर्दाखेरि हामीले रोल्पामा यहीँको आन्तरिक पर्यटनलाई चलायमान बनाउने कुरा, आन्तरिक पर्यटकहरूलाई र सँगसँगै चाहिँ त्यो हामी आन्तरिक रूपमा हाम्रै ठाउँलाई उजागर गर्न सक्यौँ, बेच्न सक्यौँ होइन, सामाजिक सञ्जाल लगायतका विभिन्न ठाउँमा चर्चा परिचर्चामा ल्यायौँ भने बाह्य मान्छेलाई आउन प्रेरित गर्छ। किनभने
यो सन स्टार युवा क्लबले जुन बेला राष्ट्रिय भलिबल प्रतियोगिता राखेको थियो, त्यो बेला चाहिँ सहयोगको लागि हामी स्थानीय सरकारबाट सहयोग गरेका थियौँ र व्यक्तिगत रूपमा पनि गर्ने भन्ने कुरा चल्दै गर्दाखेरि नगरपालिकामा अब विविध कारणवश व्यक्तिगत सहयोग गर्न पाइएन र थोरै सहयोग म यहाँबाट घोषणा गर्न चाहन्छु। 6000 रुपियाँ मेरो तर्फबाट व्यक्तिगत सहयोग दिन चाहन्छु। यसको लागि ढिलो भए पनि सहयोग गर्ने मौका आज घोषणा गर्ने मौका दिनुभयो, यसको लागि पनि फेरि धन्यवाद।
मेरो नाम चोपनिधि सुवेदी, रोल्पा नगरपालिका 4 को व्यवसायी।
नमस्कार, म हिरा घले गुरुङ, म गुरुङगाउँ सामुदायिक होमस्टेको सञ्चालक समितिको उपाध्यक्ष।
यहाँहरू सबैलाई नमस्कार। मेरो नाम मानबहादुर गुरुङ, म यसै गाउँको बासिन्दा र यो होमस्टेको सदस्य पनि हो। र यहाँहरू सम्पूर्ण यहाँ उपस्थित भएर यस होमस्टे सम्बन्धीमा पनि केही कुरा राखिदिनु भएकोमा धेरै खुसी लागिरहेको छ। र यो होमस्टे सम्बन्धीमा केही भनाइहरू पनि आइराखेको हुनाले केही आशावादी पनि छु र भन्ने गर्छन्। अब धेरै लम्बा चौडा गफ त नगरौँ, तर जस्तै एउटा धेरै बज्ने मादल छिटो फुट्छ भन्छन्, त्यस्तै यस्तो पहिला पहिला यो होमस्टेको निकै वासना आयो, तर त्यसैलाई अलिकति गन्नाउन सुरु भइरहेको प्रश्नहरू आयो। त्यसको लागि त्यो पनि ठिकै हो। त्यसमा चाहिँ बज्ने मादल फुट्छ भने जस्तो भन्ने एउटा कहानी त हो, तर फुटिहालेको छैन, केही ओसिएको छ, हल्का खरी झरेको छ र यो बर्ता तानेपछि बज्ला जस्तो लागिरहेको छ। तर अलि जोर गरेर तानौँ भने छिड्यो भने फेरि गाँठो परेको नराम्रो हुन्छ, देखाइमा नराम्रो पर्छ। त्यो हुनाले बिस्तारै तान्दाखेरिमा फेरि बज्ने भइरहेको छैन। त्यो हुनाले बिस्तारै बिस्तारै अब धेरै जोर नगरेर बिस्तारै तान्ने र त्यो बज्ने खालको बनाउने तर्खरमा छौँ। र यसमा चाहिँ कसरी हुन्छ, एउटा खरी कुन तरिकाको खरी चाहिँ बनाउनलाई धेरै किसिमका सिस्टमहरू चाहिन्छ, अनि ऐसलुको गोल चाहिन्छ, भकिमलको गोल चाहिन्छ।
यहाँहरू सबैमा नमस्कार। मेरो नाम चाहिँ हेमन्त खत्री। मेरो स्थायी ठेगाना चाहिँ रोल्पा नगरपालिका वार्ड नम्बर 10 धबाङ। र मलाई चाहिँ यहाँ सन स्टार युवा क्लबका अध्यक्षज्यू लगायत सम्पूर्ण परिवारप्रति निम्तो गर्नुभएकोमा हार्दिक हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु। र सन स्टारले गर्दै आएका क्रियाकलापहरू चाहिँ अग्रज व्यक्तित्वहरूले भनिसक्नु भएको छ र युवा क्लब भनेको समाज रूपान्तरणका लागि अति नै महत्त्वपूर्ण रहन्छ र सोही अन्तर्गत चाहिँ खेलको साथसाथै देशको नाम उँचो राख्न यही समाजबाट उत्पादन भएका खेलकर्मीहरूले चाहिँ उत्पादन गर्ने भएकोले सन स्टार युवा क्लबले चाहिँ महत्त्वपूर्ण भूमिका निभाउँदै आएको छ। यसप्रति चाहिँ मेरो व्यक्तिगत हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्दै मलाई चाहिँ यहाँ अन्तर्राष्ट्रिय स्वर्ण पदक खेलाडी र खेलकर्मीको हैसियतबाट बोलाउनु भएकोमा आयोजकप्रति हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्दै म छोटो मन्तव्य अन्त्य गर्न चाहन्छु। नमस्कार।
म मोलङ घरती मगर, मेरो घर ह्वामा 9 नम्बर वडा पर्छ। म यो खास गरी यो सन स्टार युवा क्लबको सल्लाहकार पनि हो र जिल्ला खेलकुद विकास समितिको अहिलेको अध्यक्ष पनि हो र म खेलकुदकै कराँते तर्फबाट राष्ट्रिय खेलाडी पनि हो। यही हो मेरो परिचय।
नमस्कार, मेरो नाम गौराज दाङ्गी, रोल्पा नगरपालिका 2 बीच बजार। म चाहिँ जगुला कन्स्ट्रक्सनको अध्यक्ष पनि हो। यो सन स्टार युवा क्लबले जुन राष्ट्रिय स्तरको एउटा गेम राखेको थियो, त्यो गेमलाई चाहिँ सक्दो सहयोग हामीले पनि सकेको सहयोगहरू चाहिँ गरेका थियौँ। त्यसले पुग अपुग त अब पुग्ने कुरो त भएन। र फेरि अहिले यो होमस्टेसँग जोडिएर यो जुन पर्यटन प्रवर्धनको जुन विकासको लागि सन स्टार युवा क्लबले यहाँ कार्यक्रम आयोजना गर्यो, त्यस्तै हामीले पनि लगभग 81मा होला सायद, नयाँ वर्षमा हाम्रो कम्पनीले एउटा आफ्नो पिकनिक पनि यहीँ आयोजना गरेका थियौँ। त्यो चाहिँ हामीले त्यतिखेर पनि यहाँको स्थानीयहरू र यहाँको होमस्टेका साथीहरूलाई चाहिँ अलिकति यो फेरि यो भवन निर्माण पनि हामीले नै गरेका हुनाले यसलाई सञ्चालनमा कसरी ल्याउन सकिन्छ, यहाँ चाहिँ अलिकति प्रचार प्रसार भए हुन्छ कि भन्ने हाम्रो पनि सोच थियो। जे होस्, यो सन स्टार युवा क्लबले चाहिँ यो रोल्पाको गुरुङ गाउँ मात्रै नभएर आफ्नो अहिलेको जुन खालको यो बैठकबाट विभिन्न ठाउँहरूमा आफ्नो घुम्ती बैठकहरू राख्ने निर्णय गरेको छ। यो सकारात्मक छ भन्दै म चाहिँ सबै साथीहरूले निमन्त्रणा गरे हुनाले यहाँ उपस्थित भएँ। धन्यवाद।
उपस्थित सम्पूर्ण व्यक्तिहरूलाई नमस्कार। रोल्पा नगरपालिका 8 जङकोट मेरो घर चाहिँ। अब खासै सबैजनाहरूलाई मैले चिन्नेहरू धेरै हुनुहुन्छ, मलाई चिन्नेहरू चाहिँ अलिक कमै हुनुहुन्छ, त्यो मैले देखिरहेको छु होइन। तैपनि खुसी लाग्यो, यहाँ चाहिँ निमन्त्रणा गर्नुभयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। अरू चाहिँ मेरो कुनै पनि त्यस्तो व्यक्तिगत परिचय चाहिँ छैन। चिन्ने मौका घुम्दै यस्तै कार्यक्रमहरूमा घुम्दै जाँदाखेरि सबैसँग परिचय नै भइ नै हाल्छ होइन।
नामै भन्नु भएन त।
मेरो नाम चाहिँ सेवन छेत्री। यस धन्यवाद सबैजनालाई।
नमस्ते यहाँहरू सबैजनालाई। मेरो नाम ध्रुवचन्द्र पुनमगर, ठेगाना रोल्पा नगरपालिका 8 जङकोट र माडी जलजला युवा क्लब जङकोट रोल्पाको अध्यक्ष र पूर्व भलिबल खेलाडी। आज यो सन स्टार युवा क्लब रोल्पा नगरपालिका 4 ले चाहिँ विशेष गरेर अध्यक्ष चाहिँ अब उहाँको पुरानो ठेगाना हाम्रै रोल्पा नगरपालिका 8 नम्बर जङकोट नै हो र अहिले चाहिँ पछिल्लो चरणमा यतातिर बस्नुहुन्छ। उहाँ चाहिँ पुरानै मेयर हुनुभन्दा पहिलेदेखिको अब आफ्नै गाउँठाउँको साथी र अहिलेसम्म पनि एउटा राम्रो के अरे साथीत्वको हिसाबले उहाँहरूसँग उठबस हुने, अब चियापान हुने चाहिँ हाम्रो भइरहेको थियो। त्यही सिलसिलामा चाहिँ अब मेयर साहबले चाहिँ हाम्रो यस्तो यस्तो कार्यक्रम छ, अब हजुरलाई पनि व्यक्तिगत रूपमा निम्तो है भन्ने खालले अब जानकारी गराउनुभयो। त्यसैले चाहिँ उहाँको निम्तो अनुसार आज यहाँ आउन पाइयो। यसमा विशेष गरेर सन स्टार युवा क्लबका वर्तमान बहालवाला अध्यक्ष तथा निवर्तमान रोल्पा नगरपालिकाका मेयर साहब पुरन छेत्रीजीलाई विशेष धन्यवाद दिन चाहन्छु र सँगसँगै उहाँको सम्पूर्ण कार्य समितिलाई पनि यो निम्तोको लागि चाहिँ म धन्यवाद दिन चाहन्छु।
नमस्कार यहाँहरू सबैलाई, म दिलीप गुरुङ। सबभन्दा पहिले यो निमन्त्रणाको लागि क्लब परिवारलाई हार्दिक धन्यवाद छ। सँगसँगै यो व्यवस्थापनको लागि यहाँको होमस्टे परिवारलाई पनि म धन्यवाद दिन्छु यो महत्त्वपूर्ण अवसरको लागि। र क्लबले भर्खरै राष्ट्रिय स्तरको एउटा महत्त्वपूर्ण खेल पनि सम्पन्न गर्यो। यसले रोल्पालाई राष्ट्रिय स्तरमा आकृष्ट पनि गर्यो। त्यो हिसाबले पनि क्लबलाई फेरि पनि त्यसको लागि पनि धन्यवाद दिन्छु। र सँगसँगै आज यो क्लबले विगतमा गरेका गतिविधिहरू हामी देखेकै छौँ र आज पनि महत्त्वपूर्ण खास गरी पर्यटन क्षेत्रसँग जोडेर यो बसाइ गरेको छ र सँगसँगै आगामी दिनहरूमा पनि पर्यटन प्रवर्धनको लागि चाहिँ मूल एउटा चाहिँ जुन निर्णय गरेको छ, त्यसको लागि पनि हामीलाई अत्यन्त खुसी लागेको छ। र सँगसँगै अब के छ भन्दाखेरि हामीले प्रगति, उन्नति, सामाजिक उन्नतिको कुरा गर्छौँ, प्रगतिको कुरा गर्छौँ। त्यो गर्दाखेरि चाहिँ विविध क्षेत्रबाट टेवा पुर्याएर विविध क्षेत्रको विकास गरेर नै समाजको समृद्धि हुन्छ। जसरी क्लबले आफ्नो ठाउँबाट गरिरहेछ, त्यस्तै होमस्टेको प्रसङ्ग एउटा ठाउँमा छ र सँगसँगै चाहिँ साहित्यिक क्षेत्रबाट पनि अब आफ्नो ठाउँबाट चाहिँ केही गतिविधि गर्यो भने वास्तवमा त्यो साहित्यिक पाटोको समृद्धि, क्लबले खेलकुद क्षेत्रको समृद्धि, त्यस्तै गरेर चाहिँ यो होमस्टेले चाहिँ खास गरी पर्यटन व्यवसायको समृद्धि आदि गर्ने भएको हुनाले अब हामीले चाहिँ आउने मङ्सिरमा रोल्पामा हामीले एसिया स्तरको राष्ट्रिय भन्न चाहिँ राष्ट्रिय भनेको चाहिँ 30औं राष्ट्रिय भनेको छ, तर यसलाई चाहिँ रोल्पामा हुने अहिलेसम्म योभन्दा अगाडि चाहिँ 30वटा भइसकेको छ, 30औं भइसकेको, के अरे 29औं भइसकेको छ। रोल्पामा 30औं राष्ट्रिय बाल साहित्य सम्मेलन हुँदैछ र त्यसलाई चाहिँ यसपटकको यो 30औं राष्ट्रिय बाल साहित्य सम्मेलनलाई चाहिँ एसियाई स्तरको बनाइरहेछ। किनभने एसियाई स्तरबाट पनि लेखकहरू चाहिँ यहाँ सहभागी हुने 15-20 जना भन्ने चाहिँ हामीलाई सूचना आएको छ। र अस्ति मात्रै भर्खर एउटा स्थानीय मूल आयोजक समिति गठन भएको छ र सँगसँगै त्यो समितिले चाहिँ विभिन्न निर्णयहरू पनि गरेको छ। खास गरिकन यहाँको समन्वयक प्रमुखलाई चाहिँ संरक्षक, यहाँको राजनीतिक दलका प्रमुखज्यूहरू, यहाँको चाहिँ नि स्थानीय तहका प्रमुखज्यूहरूलाई चाहिँ सल्लाहकार र अन्य सङ्घ संस्थाका प्रमुखज्यूहरूलाई चाहिँ समन्वय समितिको सदस्य बनाएर अब आगामी दिनहरूमा चाहिँ कोअर्डिनेसन गरेर आउने मङ्सिरको 18 र 19 गते हुने यो एसियाई स्तरको बाल साहित्य सम्मेलनलाई भव्य सभ्य रूपमा सम्पन्न गर्ने र यसमा चाहिँ हामी सबै रोल्पालीहरूको इज्जत प्रतिष्ठा सबै जोडिएको हुनाले हामी सबैको हात्तीमालो हुनेछ भन्ने मैले विश्वास लिएको छु। र फेरि पनि यो सबैको लागि चाहिँ क्लब परिवार, यहाँको चाहिँ होमस्टे परिवार सबैलाई हार्दिक धन्यवाद। धन्यवाद।
हजुर,
एकैछिन म यो पर्खिनु नआत्तिनु न, धेरै लामो समय लिन्न क्या म, किनभने चाहिँ म अग्रज, सबैभन्दा अग्रज पनि हो है, सबैभन्दा अग्रज पनि हो होइन। त्यस कारणले गर्दाखेरि एक दुईवटा शब्द मलाई बोल्नु दिनुहोस्, म समय लिँदैन, त्यस्तो म झ्याउ गर्ने मान्छे होइन होइन, म त्यसो समय लिन्न है। किनभने चाहिँ मलाई प्रायःले सबले चिन्नुहुन्छ मलाई है, सबले चिन्नुहुन्छ। कसैले चामिने बुढा भन्छन्, कसैले चाहिँ चस्मे दाई भन्छन्, कसैले चाहिँ विभिन्न नामले मलाई प्रख्यात छु म है। त्यही भएर चाहिँ एउटा गीत मार्फत म चाहिँ उ गर्छु है।
गीत त अलि रमाइलो त छुट्टै छ, नाम मात्रै भन्ने।
होइन, माया लायो उकालो चरे है, उकालो चरे है, सबैलाई नमस्कार गरे है, बल्ल पर्यो निर्माया माकुरी डालैमा, उकालो चरे है, उकालो चरे है, सबैलाई नमस्कार गरे है, बल्ल पर्यो निर्माया माकुरी डालैमा। हो, अहिले भएन। ल, मेरो नाम कविराम कँवर हो। ल, मैले राखेँ है। ल, सबैलाई बाई।
गजबको मिठो मिठो।
म समय लिँदैन।
सबैलाई मेरो नमस्कार। मेरो नाम हरिजन गुरुङ, यो गुरुङगाउँ सामुदायिक होमस्टेको अध्यक्ष तथा यसको साथसाथै यस सन स्टार युवा क्लबले हाम्रो यो गुरुङगाउँमा आएर पर्यटकीय प्रवर्धन गर्नको लागि चाहिँ आउनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसको साथसाथमा धन्यवाद मात्र नभएर हामी चाहिँ यो सन स्टार युवा क्लबले यसभन्दा पहिला चाहिँ नि हाम्रो यो माथिको चाहिँ दहचौरको फिल्डको लागि सबै कार्यक्रम प्रपोजल हालेर चाहिँ नि फिल्ड निर्माणको चाहिँ एउटा योजना लिएर चाहिँ दिनुभयो र हामीले चाहिँ यो फिल्ड निर्माण गरेका छौँ, जसको लागि एकदमै गुरुङगाउँ र होमस्टे एकदमै सन स्टारप्रति आभार चाहिँ प्रकट गर्न चाहन्छौँ। त्यसको साथसाथै अब यस सन स्टार युवा क्लबले अहिले चाहिँ हाम्रो यो होमस्टेलाई चाहिँ मध्यनजर गरेर जसरी यो सुकेको भनौँ बज्न नसक्ने भएको मादल भनौँ अथवा चाहिँ अलि खरी झरेको मादल भनौँ, यसलाई तन्काएर अथवा यसलाई चाहिँ खरीलाई व्यवस्थित गरेर जुन हिसाबले चाहिँ उहाँहरूले यो सक्दा सक्दै नसक्दा नसक्दै पनि यो हाम्रो गाउँको सेलाएको समूहलाई, समाजलाई अलिक तात्तिने मौका दिनुभयो।
ठुलो बाबाको काखमा गएर बस्छ, जा ठुलो बाबा भन्ने गएर बस्छ।
जुन तात्तिएर चाहिँ यहाँ अहिले हाम्रा चाहिँ सम्पूर्ण अग्रज व्यक्तित्वहरूले चाहिँ भनिसक्नुभयो, यो होमस्टे किन चाहिँ सेलायो, किन चाहिँ यस्तो भयो। आज 2070 साल यो मध्यपश्चिमाञ्चल क्षेत्रको पहिलो होमस्टे सञ्चालन गरेर यो गुरुगाउँले नामै चाहिँ कमाएकै थियो। तर यो के अरे गर्दा गर्दा हामीहरूको यो चाहिँ नि गुरुङगाउँ यो विकासको भनौँ न बाटो नबने तापनि अरू संरचनाहरू, आवश्यक संरचनाहरू केही बनिरहेको भन्ने यहाँ चाहिँ आइरहेको छ। अझ बनाउन बाँकी छ। यसलाई त आफ्नो मेरो चाहिँ सोचाइ, हाम्रो गाउँको सोचाइ त के थियो भने यो गुरुङ गाउँलाई सदरमुकामको नजदिक भएको हुनाले यो नजदिकको चाहिँ ठाउँलाई एउटा पर्यटकीय स्थल बनाउने र यसलाई चाहिँ रमणीय स्थल बनाउने भन्ने चाहिँ नि प्लानमा चाहिँ हामीहरूले चाहिँ केही सोचहरू चाहिँ कोरेकै थियौँ, सोचहरू बनाएकै थियौँ। तर यो खासै यो होमस्टे सञ्चालन गरेपछि मात्रै सञ्चालन के अरे यो विकासको कामहरू आउने र चाहिँ नत्र नआउने भन्ने कुरो त यो चाहिँ होइन होला जस्तो लाग्छ। फेरि पनि यो होमस्टे त के भयो भनेपछि यो अलिकति हाम्रो गाउँघर सबै समाज हिजोको दिनमा एकदमै राम्रोसँग चाहिँ सहयोग र साथ पाएर नै हामीहरूले चाहिँ यत्रो यत्रो चाहिँ नि यो नाम कमाएका थियौँ। यो गर्दा गर्दै के हुँदो रहेछ भने मनुष्यको मान्छेको जात अलिकति चाहिँ नि छिटो छरितो चलाकपन अलि होसियार बन्दै गएपछि सबै चाहिँ त्यहाँ चाहिँ केही हाम्रो चाहिँ अस्ति दाइले भने चाहिँ मादल चाहिँ फुट्न फुट्न लागेको छ भनेर भन्नुहुन्छ र त्यो फुट्न लागेको मादललाई पनि यो सङ्घ संस्था सरकारहरूले केही सहयोग गरेर खरीसरी लगाएर चम्काउने बनाउनेतिर चाहिँ लाग्नुपर्छ भन्ने कुरो म चाहिँ नि आशावादी छु र सोचिरहेको छु। त्यसैले गर्दाखेरि हामी यो उद्योग वाणिज्य सङ्घ हिजोका लेखा समितिहरू त्यस्तै सन स्टार युवा क्लबले जसरी चलिराखेको थियो यो चाहिँ कार्यक्रमहरू र अहिले उहाँ एकजना उसले साथीले भन्नुभयो यो भवन निर्माण गर्ने व्यक्ति उहाँले पनि यो प्रवर्धन गर्नको लागि यो होमस्टेलाई नै पर्यटनलाई नै प्रवर्धन गर्नको लागि उहाँहरूले एक कार्यक्रमै राखेर चाहिँ यो बिल्डिङ भवनलाई चाहिँ कसरी हुन्छ सञ्चालन गर्ने भन्ने चाहिँ उहाँहरूले चाहिँ आशा लिनुभएको थियो। तर यहाँ चाहिँ हामीहरूले कहिले पानीको समस्या, कहिले चाहिँ के को समस्या, यो समूहको समस्या, जसले गर्दाखेरि आज हेर्नु हामीहरूले चाहिँ पानी बोकेर चाहिँ लिएर चाहिँ यत्रो कार्यक्रम पनि गर्न सक्दैन थियो जस्तो लागिरहेको थियो। र साथीहरूले चाहिँ हाम्रो समाजका दिदीबहिनीहरू दाजुभाइहरूले यहाँ चाहिँ पानी बोकेर पनि आज चाहिँ यहाँ पुर्याउनु भयो। यो म चाहिँ उहाँहरूलाई पनि हाम्रो चाहिँ सम्पूर्ण होमस्टेका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र यसरी गर्दा गर्दै पनि यहाँ चाहिँ के समस्या आउँछ, कसो कसो समस्या आउँछ, अब त्यो एकदमै चाहिँ अप्ठ्यारै छ। र यो सहयोग भनेको एक ठाउँबाट एउटाले रुचाएर हुने रहेछ, चारैतिरबाट चाहिँ सहयोग पाइयो भने पक्कै चाहिँ नि हुन्छ भन्ने चाहिँ म आशा लिएको छु। र यति भन्दै मेरो चाहिँ परिचयात्मक कार्यक्रम र मेरो हाम्रो सन स्टार युवा क्लबलाई धन्यवाद दिँदै नमस्कार।
नमस्कार, अभिवादन। मेरो नाम रत्न महरा, मेरो ठेगाना सुनिल स्मृति गाउँपालिका वडा नम्बर 5 गजुल। म सन स्टार युवा क्लबको पूर्व उपाध्यक्ष र अहिले यस क्लबको सल्लाहकार र यहाँ यो कार्यक्रममा यस क्लबका अध्यक्ष पुरन छेत्री र यो क्लब परिवारले मलाई बोलाएकोमा विशेष विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। अब मैले औपचारिक कार्यक्रम हो भन्ने लागेको थिएन, त्यही भएर जाँगे लगाएर आएँ, भेस्ट लगाएर आएँ। सबैले प्यान्ट लगाउने, म मात्रै जाँगे लगाउने, कार्टुन जस्तो भएँ। यसमा मलाई धन्यवाद दिन चाहन्छु आफूलाई। अब यहाँ चाहिँ एउटा नयाँ कुरा सुने मैले, सेलायो र तात्तियो भन्ने। सुन सेलाए पनि पहेँलै हुन्छ, तात्तिए पनि पहेँलै हुन्छ। गुरुङ गाउँ सेलाए पनि उस्तै हो, तात्तिए पनि उस्तै हो। पल्सा यो हरिजन गुरुङ सेलायो भनेर आएन, को को सेलायो उनलाई थाहा छैन। सेलाए पनि तात्तिए पनि गुरुङ गाउँ गुरुङ गाउँ हो, हिजो जस्तो थियो त्यस्तै हो। प्राकृतिक सुन्दर सौन्दर्य देखाउने हो हामीले, कृत्रिमता देखाउने होइन। त्यस कारणले गुरुङ गाउँ हिजो जस्तो थियो आज त्यस्तै छ। हिजो जे हेर्न आउनु भएको थियो आज त्यही छ। मान्छे मात्रै सेलायो होला, सेलाएर केही फरक पर्दैन, मैले त्यही जानेको छु। त्यस कारणले म मेरो परिचय फबिन्द्र आचार्य क्षितिज, दाईको ससुराली गाउँ, साली जति पछ्याउँछन् कसलाई माया लाउ। धन्यवाद।
नमस्कार, म नवीन लोचन मगर।
म पत्रकार महासङ्घ रोल्पाको निवर्तमान अध्यक्ष र अहिले यो क्लबको सल्लाहकारको रूपमा छु। धन्यवाद।
यहाँहरू सबैलाई नमस्कार, अभिवादन। म सुदर्शन पुनमगर, ठेगाना सुनिल स्मृति 8 अरेस। म हाल चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र सुनिल स्मृति गाउँपालिकाको सचिव। धन्यवाद।
साथीहरू, यो हामी माथि हलमा गएर अब बाँकी नाचगानको काम गर्छौँ। यो बत्ती यहाँबाट सकिन लाग्यो। अब हाम्रो अर्को सेसन।
आउँदा आउँदै बाटोमा लेट भयो, बाटोमा लेट भयो, गुरुङ गाउँमा डाँगी भेट भयो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मैस्याङ्दी सरर, बाटोमा लेट भयो, बाटोमा लेट भयो, गुरुङ गाउँमा डाँगी भेट भयो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मैस्याङ्दी सरर, माया तिमीलाई सम्झन्छु दिनको रात मैस्याङ्दी सरर।
हे आज त झन् क्या ह्यान्डसम भएका छ, क्या ह्यान्डसम भएका छ, एक्लै हो कि श्रीमती ल्याएका छ। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सरर, क्या ह्यान्डसम भएका छ, क्या ह्यान्डसम भएका छ, एक्लै हो कि श्रीमती ल्याएका छ। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात। माया तिमीलाई सम्झन्छु दिनको रात।
गुरुङ देउता राम्ररी मनाउने, राम्ररी मनाउने, ससुराल त यही गाउँमा बनाउने, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मैस्याङ्दी सरर, राम्ररी मनाउने, राम्ररी मनाउने, ससुराल त यही गाउँमा बनाउने, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मैस्याङ्दी सरर, माया तिमीलाई सम्झन्छु दिनको माइतबाट घरतिर जाने हो, घरतिर जाने हो, चिन्तासँग तिम्रो लाने हो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। घरतिर जाने हो, घरतिर जाने हो, चिन्तासँग तिम्रो लाने हो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
कति रुने एकालै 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 एकालै, यो छटपटी होला ठिक एकालै, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात।
हे राम्रोसँग मिलेर घर गर्ने, मिलेर घर गर्ने, मगर गुरुङ छोरी हुने भो मगर्ने, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। मिलेर घर गर्ने, मिलेर घर गर्ने, गुरुङ छोरी हुने भो मगर्ने, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
आकाशैको तारालाई झारे, तारालाई झारे, दागी तिमीलाई बाबुले मन पारे, माया पानको माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सरर। तारालाई झारे, तारालाई झारे, दागी तिमीलाई बाबुले मन पारे, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सरर। माया तिमीलाई सम्झन्छु दिनको रात। माया तिमीलाई सम्झन्छु दिनको रात। भेटे भनी दिनबार गन्दैछन्, दिनबार गन्दैछन्, बाबु साहबले म लान्छु भन्दैछन्, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सरर। दिनमास गन्दैछन्, दिनबार गन्दैछन्, बाबु साहबले म लान्छु भन्दैछन्, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सरर। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सरर। माया नजिकै सार्यौ, नजिकै सार्यौ, कि त माया तिलचन्द्रे मन पार्यौ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सरर। नजिकै सार्यौ, नजिकै सार्यौ, कि त डागी तिलचन्द्रे मन पार्यौ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सरर।
तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। हे तिमी जस्ता कन्नेलाई टाक्छन् रे, कन्नेलाई टाक्छन् रे, कान्छीवाले बनाएर राख्छन् रे, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाल। कन्नेलाई टाक्छन् रे, कन्नेलाई टाक्छन् रे, कान्छी रानी बनाएर राख्छन् रे, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाल। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाल।
हे होला तिम्रो पहिल्यै नै बेभाको, पहिल्यै नै बेभाको, बुढा खाँदा लाग्छौ के भएको, माया पानको माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाल। पहिल्यै नै बेभाको, पहिल्यै नै बेभाको, बुढा खाँदा लाग्छौ के भएको, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाल। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाल।
हे गुरुङ गाउँको होमस्टे धाइयो र, होमस्टे धाइयो र, कि त तिमीलाई याम गुरुङ चाहियो र, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाल। होम गुरुङ चाहियो र, होमस्टे धाइयो र, कि त तिमीलाई याम गुरुङ चाहियो र, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाल। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाल। माया।
दादी तिमीले गएर सोचन, गएर सोचन, त्यसो भए थेम्बुडा रोजन, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलादा, गैरेर सोचन, गैरेर सोचन, त्यसो भए थेम्बुडा रोजन, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
भन त माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला छ भन्छौ छन त, छ भन्छौ छन त, कस्तो लाग्यो सुदर्शन भन त, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। हे लाने भनी दिन महिना गन्दैछन्, दिन महिना गन्दैछन्, सुदर्शनले मेरै हो भन्दैछन्, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, दिन महिना गन्दैछन्, दिन महिना गन्दैछन्, सुदर्शनले मेरै हो भन्दैछन्, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए बस सारे जानु। नला नला खिचिराख बस, चिसो भएको के त्यसलाई।
हे जागिर पनि सरकारी खाएका छन्, सरकारी खाएका छन्, लाने भनी सुन्दरी छन् आएका छन्, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सरल। सरकारी खाएका छन्, सरकारी खाएका छन्, लाने भनी सुन्दरी छन् आएका छन्, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सरल। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सरल। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सरल।
म नाच्दिनँ, जाँगर लागेन त। म बिरामी भएको छु क्या दिदी, जाँगर लागेन। भैया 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 भैया, म नाच्दिनँ के, जाँगर लागेन म त।
हे डाँडे छोरी भन्दैछन् मेरै, भन्दैछन् मेरै, छक्का पन्जा नसोच हो धेरै, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सरल। भन्दैछन् मेरै, भन्दैछन् मेरै, छक्का पन्जा नसोच हो धेरै, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सरल। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सरल।
यो गर्नु नै धेरै अब प्रबन्धनको लागि हामीले ठुलो टेवा पुऱ्याएको अनुभूति हुन्छ। हामीले यो जस्तो अब हामीले महसुस भएको छ, त्यसले गर्दाखेरि यसको बारेमा म यति राखेँ। र समीक्षाको बारेमा कुरा गर्नु छ भने समीक्षा जहाँसम्म लाग्छ त्यहाँ पनि अब।
तिमीसँगै दोहोरी गाउन मन मिले लोग्ने घर आउला। तिमीलाई टाढा मलाई टाढा माथि काँडे डाँडैमा घर टाढा। टाढा मलाई टाढा माथि काँडे डाँडैमा घर। बल्ल बल्ल रमाइलो बन्दैछ, अध्यक्षले खान जाउँ भन्दैछ। बल्ल बल्ल रमाइलो बन्दैछ, अध्यक्षले खान जाउँ भन्दैछ। तिमीलाई टाढा मलाई टाढा माथि काँडे डाँडैमा घर। तिमीलाई टाढा मलाई टाढा माथि काँडे घरैमा।
भिडियो बनाइदिन्छु, जा। जा, जा, नाच जा। जा के जा, जा, ठुलोबाबासित नाच जाऊ। जाऊ के? कति छन् बहिनी त?